जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा अगमवक्ता गङ्गा प्रसाद आचार्यजी हुनुहुन्छ। उहाँसित हामी जय मसीह टिभी उहाँले पाउनुभएको दान वरदान साथसाथै उहाँको बाइबल कलेजको अध्ययन यस्तै कुरामा केन्द्रित रहेर हामी विशेष कुराकानी गर्दैछौँ। सर जय मसीह।
जय मसीह।
सर, तपाईँले बाइबल कलेज अर्थात् बाइबल सम्बन्धी तालिम के कति गर्नुभएको छ?
म पहिलो प्रथम हजुरले नाम भनिहाल्नुभयो, म मेरो जय मसीह टिमको परिवारलाई अनि पुरा जय मसीहको यो जो पनि तपाईँहरूको प्रोग्राम छ म यसलाई फेरि पनि जय मसीह भन्छु। अनि मलाई देख्ने देश विदेशमा हुने नेपाली भाषाभाषी नेपाली अरे मसिहको छोराछोरी अनि मेरो साथीभाइहरू सबैलाई जय मसीह अनि नमस्ते भनेर अभिवादन गर्छु। म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँले यो मौका दिनुभयो अनि यो समय परमेश्वरबाट हामी साँच्चै जुट्यौँ तपाईँको बिचमा, तपाईँहरूको मिनिस्ट्रीमा, तपाईँहरूको यो प्रोग्राममा जय मसीह यो जो पनि तपाईँहरूले गरेर एक आपसमा दबिएका नेपाली अथवा गवाई साक्षीहरू नउठेकालाई उठाउनुहुन्छ अनि साँच्चै अति नै अनि आशिषित छु। अनि तपाईँहरू पनि आशिष दिनुहुन्छ मेरो परमेश्वरले भन्छु। अनि सबै हेर्ने दर्शकले पनि आशिष पाउँछ भनेर तपाईँले भनिहाल्नुभयो। यसो मैले बाइबल क्लास केही पनि पढेको छुइनँ। अनि मेरो यो चाहिँ भनेको
बाइबलको तालिम अर्थात् बाइबल कलेज के गर्नुभएको छैन?
मैले आजसम्म बाइबल कलेज र बाइबल तालिम भनेर थाहा पनि छैन मेरो जीवनमा। अनि म एउटा सिम्पल अनि साधारण मान्छे हुँ। अनि म जस्तै अब जब मैले दुःख र एउटा कष्टमा चाहिँ परमेश्वरलाई चिन्ने मौका पाएँ, मेरो विशेष चाहिँ मेरो फ्यामिली, मेरो बुढीबाट आफ्नै गरी चाहिँ, किन भन्दाखेरि ऊ मर्ने र बाँच्ने गर्थ्यो। अनि साँच्चै नै त्यो अवस्थामा चाहिँ उसलाई चाहिँ धेरै चिन्न अनि यो आवाज भयो।
हजुर, तपाईँले परमेश्वरलाई चिन्नुभयो? हजुर हजुर हजुर।
अनि त्यहाँदेखि मैले त्यतिखेर परमेश्वरलाई चिनेँ, फेरि प्रभुलाई खोजेँ। मलाई बाइबल क्लास केही पनि पाएको छैन सर। तपाईँहरूलाई मैले एउटा यो कुराहरू भन्न जाँदैछु। परमेश्वरलाई महिमा होस्। यतिखेरको समय, यो दिनको समय तपाईँले दिनुभयो, बोलाउनु भयो। यो एरियामा प्रभुको उपस्थिति यहाँ भइसक्यो। हामीले मुख खोल्ने बित्तिकै उहाँको उपस्थिति छ। मैले प्रभुलाई बाइबल क्लास अथवा त्यो जुन बाइबल अध्ययनबाट चाहिँ मैले पाएको होइन, मलाई चाहिँ बाइबलको वचनबाट र मैले प्रार्थना उपास साथ पाएका दान वरदानहरू छन्। मैले धेरै प्रभुलाई खोजेँ, बाइबल पढेँ, एकचोटि होइन मैले चारचोटि पढेर पनि अहिले तपाईँको फेरि बाइबलै पढ्दैछु। अब एकचोटि हिन्दी पढेँ, चारचोटि नेपाली पढेँ, अनि फेरि अहिले चाहिँ मैले फेरि पढिरहेको छु। अब मैले चाहिँ यसरी बाइबल पढेर खोजेँ कि यो बाइबलभित्र के छ, कुन सत्य छ, कुन असत्य छ। मैले जस्ट दुइटै कुराहरू लिएँ, तर जुन मैले प्रभुलाई खोजेँ, क्रुसतिर फर्केँ, साँच्चै नै प्रभु तपाईँले त्यो क्रुसमा चाहिँ हाम्रो लागि टाँगिएर खुन बगाएको हो सत्य भनेर एकदम म घिटघिटाउने। अनि म जहिले पनि प्राय मात्रामा त मैले तपाईँहरूलाई किन भनेर मेरो बुवा हुनुहुन्न है, बुवा मर्दा पनि मलाई यस्तो हृदय दिल तोडेर रोएको थिइनँ होला सायद, प्रभुलाई महिमा होस्। अहिले मेरो बुवा हुनुहुन्न, तर म जब घुँडामा टेकेपछि मलाई एकदम खरे खोलाहरू बर्खा आउँदाखेरि मूल फुट्दा कसरी उर्लिन्छ त्यसै गरी रुन आउने अनि प्रभुलाई माग्ने, घिटघिटाउनु, प्रभु म एक्लो छु, मसँग कोही छैन, सत्य के हो, कहाँ छ सत्य भनेर एकदम घिटघिटाएर म प्रार्थनाको सहित म प्रभुसँग जोइन हुन थालेँ। अनि बाइबल पढ्दै त्यसै गरी मैले 5 पन्ना 10 पन्ना बाइबल पढ्ने गरेँ। अनि त्यति पनि आउँदैन मलाई, त्यही पनि सिम्पल साधारण तरिकाले। अनि मैले एउटा घमण्ड गरेँ प्रभुमा, अनि एउटा मूर्खता गरेँ। जस्तो म व्याकरण पहिलाको जीवनमा पनि विगतका दिनहरूमा पनि घमण्डी र मूर्ख थिएँ, तर आज मलाई वचनले सिकाउनु हो प्रभुले, घमण्ड गर त प्रभुमा गर, दुनियाँमा घमण्ड गरेर केही पनि रहेनछ। साँच्चै नै प्रभुलाई महिमा होस्। अनि घमण्ड गरेँ, अनि मैले उपास सायद फेरि एउटा दासबाट भविष्यवक्ताबाट मैले सुने अनि उपास चालु गर्न थालेँ। फेरि मैले उपास चालु गरेर चाहिँ तपाईँलाई बाइबल एकदम अध्ययन गरेर चाहिँ चलेपछि चाहिँ अहिले मलाई यो दान वरदान धेरै विभिन्न किसिमले प्रभुले चलाउनु भयो। अनि 3 साल पुरा मिनिस्ट्री गरेर हिँड्छु इन्डियाको ठाउँमा बसेर। मैले रुमको भाडा कसले देला, मेरो पत्नीले के खाला, मेरो छोरा स्कुल अब बोर्डिङ पढ्छ, अब तपाईँलाई थाहा छ एउटा बच्चा अहिले 2मा अब 2मा जान्छ, यत्रो सानो बच्चाले कति खर्च हुन्छ, अनि मैले के लाउँला के खाउँला भनेर मैले यो कहिले सोच्न मैले प्रभुले दिनु भएन। किनकि हिजो एउटा कपडाले एउटा सर्टले मैले वर्ष बिताउँथेँ भने आज मलाई अनगिन्ती कपडा मेरो पत्नीलाई मेरो छोरालाई दिनुभयो, जबकि मैले प्रभुको राज्यलाई खोजेँ अनि राज्यलाई पाएँ, यसरी पाएँ। अनि यसरी मैले परमेश्वरको आराधना गर्न मौका चानस दिनुभयो प्रभुले। साँच्चै मान्छेहरू भन्छन् तैँले गर भन्छन्, तर प्रभु भित्र नभइकन कसैले पनि सच्चा आराधना गर्न सक्दैन। त्यो चाहिँ मैले उपासबाट पाएको छु। अनि मैले प्रभुलाई उपासबाट म आज जय मसीह टिभीलाई यो भन्न चाहन्छु, कसरी उपास बस्थेँ भने मैले पानी मात्र पिएर 15 दिनको उपास बसेँ, 7 दिनको उपास बसेँ, एक टाइम खाएर 40 दिन। त्यसमा मैले फेरि 3 दिन पानी मात्र पिएर दुध यो चिया पनि पिउन थिएँ, पानी मात्र पिएर 3 दिन उपास बसेँ, फेरि 5 दिन 7 दिन उपास बसेँ, फेरि 40 दिनको कन्टिन्यू एक टाइम उपास छ। त्यस्तो गरी उपास बसेँ। अनि एक दिन मलाई धेरै रिस उठ्यो, मलाई धेरै घमण्ड आयो। मलाई भने प्रभु तपाईँ किन बोल्नुहुन्न, सबैको गवाई र साक्षी म सुन्छु, तपाईँ चाहिँ मेरो परमेश्वर होइन भने म यो पृथ्वीमा बाँच्न चाहन्न। अगर तपाईँ बोल्नु भएन म यो सुतेको खाटलाई पनि छोड्दिनँ, म मर्छु यहीँ तपाईँको प्रेमले, मलाई केही चाहिँदैन भनेर फेरि मैले व्यक्तिगत 15 दिन उपास बस्दाखेरि तपाईँको 13 दिनमा परमेश्वरले मलाई आत्माबाट उठाउनु भयो। किनभने मैले धेरै गवाईहरू पाएँ, गवाईहरू सुने, तर मैले यो विश्वास गरेँ, तर पनि मैले विश्वासमा त्यति डुब्न सकिनँ। अनि मैले त्यहाँ प्रश्न राखेँ, प्रभु हिन्दू म एउटा विश्वासी थिएँ, सेवा गर्थेँ, अनि ठुला ठुला चमत्कार पनि हुन्थे, कहिलेकाहीँ भविष्यवाणी पनि गर्थेँ, तर त्यहाँनिर मैले फेरि प्रभुलाई विषय राखेँ। अनि म आज जोयमसी टिभीबाट यो भन्न चाहन्छु, तपाईँहरू प्रभुलाई विषय राख्नुहोस्, तपाईँहरू प्रभुको चरणमा गएर आफूले आफूलाई त्याग्नुहोस् अनि मर्नुहोस्। मर्नुको अर्थ आफ्नो पुरा प्राण, आफ्नो पुरा तन मनले मर्नुहोस्, उहाँतिर फर्किनुहोस्, तपाईँहरूले जीवन पाउनुहुन्छ। त्यहाँ मैले जीवन पाएको छु। हेर्नु, फर्स्टचोटि मैले हिन्दू, मुसलमान, क्रिस्चियन सबै धर्म जातमा शक्ति छ प्रभु, तर यो के हो सत्य नबोलिकन म छोड्दिनँ, म खानै खान्न, म पानी पिएर मात्र उपास बस्छु भनेर मैले तपाईँको 15 दिनको उपास लिएँ। 13 दिनै हो, मैले अलिक भुलेँ, 13 दिन बेलुकै अनि परमेश्वरले मेरो आत्माबाट निकालेर लिएर जानुभयो। म यति जतिमा थिएँ, भुइँ जति। अनि त्यहाँदेखि म डराएँ मेरो शरीर हेरेर, मेरो बुढी निदाएको थियो, मेरो बच्चा निदाएको थियो। म एउटा खाटभन्दा अलिकति माथि आएपछि म यस्तो डराएँ। अनि म लगभग तपाईँ 6-7 फुट आएपछि मेरो मुखमा हलेलुया आयो त म डाइरेक्ट हेभेनमा गएँ, जहाँ स्वर्गमा हाम्रो परमेश्वर विराजमान हुनुहुन्छ। दरवाजाभित्र हुल्नु भएन, तर परमेश्वरले यति राम्रो उपस्थिति र यति राम्रो अभिषेक गरिदिनु भयो। अनि मलाई यति आनन्द, यति शान्ति आयो, त्यो डाउट मेरो जीवनबाट हट्यो। हटेपछि चाहिँ तपाईँको फेरि वापस आउँदाखेरि म लडेको एउटा लास त्यो शरीर, तर म यो के भन्छ पलेठी ठोकेको डाइरेक्ट बसेँ। अनि मेरो घुँडामा दुइटै हात यस्तो भएको थियो। अनि त्यहाँदेखि एकदम प्रभुको उपस्थिति मेरो रुममा, वस्त्रमा, मेरो बुढी ओछ्यानमा, ममा सबै। अनि मैले त्यो पुरा जति हेर्दैछु त्यो आगोले मलाई प्रभुले एकदम भर्नु हुँदै थियो। अनि त्यहाँदेखि तपाईँको कस्तो खालको भन्दाखेरि एउटा डिम्बाभित्र एउटा रातो दाना हुन्छ, अनि त्यो बाहिर चाहिँ एउटा सेतो जाला हुन्छ। त्यसै गरी प्रभुको उपस्थिति म, मेरो परिवार र घरमा अन्न पानी कुनै चिज मैले देख्दिनँ थिएँ, त्यस्तो खालको दर्शन मलाई प्रभुले दिनुभयो। अनि मोसेको याद डाइरेक्ट मलाई भित्रबाट हेर, मोसेलाई पनि एउटा हरियो पत्रबाट, एउटा हरियो त्यो बिरुवाबाट, सरी पनि भन्छु जोयमसी टिभीलाई, किनकि म अलिक इन्डियामा बसेर अलिक फरक चाहिँ नेपाली शुद्ध हुँदैन, क्षमा माग्छु जोयमसी टिभीबाट। म मेरो सुन्ने हुने मेरो सबै साथीभाइहरू, सबै आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई जोयमसी भन्छु, किनकि मेरो फटक चाहिँ लाग्दैन, तर पनि सम्झेर बुझिदिनुहोस् है, सरी भन्छु। अनि एकदम अद्भुत गवाई छ। अनि मलाई प्रभुले भन्नु, हेर मोसेलाई पनि मैले इजरायलीहरूलाई निकाल्ने बेलामा एउटा हरियो एउटा गाछमा म आएर आगोद्वारा बोलेँ। मोसेले कसरी हेऱ्यो त्यो पातलाई, तर त्यो पात हरियै देख्यो, तर त्यहाँ आगो बलेको छ, पातमाथि आगो बलेको भनेपछि कस्तो आगो हो परमेश्वरको। त्यो उपस्थिति मैले त्यही दिन देखेँ। अनि त्यहाँदेखि मलाई यो शक्तिशाली एउटा भनौँ न दुष्टको हेराइमा, शैतानको प्लानमा अनि श्रापमा, पापमा चाहिँ यो अधिकार दिनुभयो मेरो शब्दमा प्रभुले। अनि मलाई धेरै सिकाउनु भयो, मेरो ओठमा त्यो शब्दमा, मेरो जिब्रोमा प्रभुले मेरो मुखमा त्यो शक्ति र सामर्थ्य हालिदिनु भयो। साँच्चै नै मुख खोल्ने बित्तिकै दुष्ट भाग्छ। जा भनेपछि मलाई त्यहाँ वचनको पनि घोषित गर्ने आवश्यक पर्दैन। अनि प्रभुले मैले त्यो पनि भने, मलाई भन्नुभयो वचन छ, सबै वचन छ, वचनबाट नै सृष्टि गरेको छ, तर तेरो मुख खोल, तेरो मुखमै शक्ति छ, तेरो मुखमै वचन छ। किनकि परमेश्वरले मलाई यो कुरो पनि सिकाउनु भयो, हामीले बेसमारी सास फेर्यौँ अनि लियौँ, अनि हामी प्राण, आत्मा, शरीर, सासै परमेश्वर हुनुहुन्छ, परमेश्वर भित्र हुनुपर्छ भनेपछि आज एउटा बाइबल क्लास जस्तो चाहिँ धेरै माध्यममा डुब्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन है, तर पनि मैले चाहिँ टेकेको छुइनँ र। अनि किनकि जहाँ पवित्र आत्मा छ त्यहाँ स्वतन्त्र छ, जहाँ पवित्र आत्मा छ त्यहाँ वचन यूहन्नाको पुस्तक लिएर उत्पत्तिमा हेर्ने हो भने अथवा बाइबलमा कुनै पनि वचनमा हेर्ने हो भने वचन देधारे तलवार भनेको छ। अनि वचनै आत्मा हो, वचनै तलवार हो। वचनले भरिएर पवित्र आत्माको उपस्थितिले भरिएको मान्छेहरूमा चाहिँ साह्रै गाह्रो पर्दैन होला जस्तो लाग्छ।
अनि भनेपछि तपाईँ बाइबल कलेज पढ्दै नपढे, कुनै तालिम गर्दै नगरी यसरी प्रभुले अचम्म प्रकारले चलाइराख्नु भएको छ।
हजुर, म एकदम अब मेरो पनि अर्को म तपाईँलाई एउटा गवाई दिन्छु। गवाई एकदम हकिकत छ। कहिले अब हामी भेट भएन, अहिले मेरो श्रीमती के भन्छ इन्डियामा हुनुहुन्छ, ऊ चाहिँ अङ्गुठी छाप हो, उसलाई नाम लेख्नु आउँदैन अनि कुनै पेपरहरू पढ्नु आउँदैन। तर अहिले मैले चाहिँदैन बाइबल, किन त्यो 200-300 रुपियाँ बाइबलमा पैसा खर्च गर्छौ भन्दाखेरि अरे बाइबल सिराने राख्यो भने शैतान भाग्दैन अरे। हलेलुया, हाँस पनि उठ्छ। अहिले त सेवक भए, पहिलाका विगतका कुराहरू धेरै छन्। अनि सिरानीमा राख्दाखेरि मलाई लिनु कि लिनु भन्यो, अनि मैले लिइदिएँ, पढ्नु आउँदैन, म तिमीलाई पढेर सुनाउँछु, पढ्दैन सम्म पनि भने। तर हेर्नु, प्रभुको उपस्थिति र प्रभुको योजना जीवनमा, हाम्रो मनुष्यको जीवनमा महान हुन्छ। हामी त एउटा शरीर त भाँडो रहेछ सर, भाँडो रहेछ। किनकि एउटा मिनी वाटर एउटा बोतल छैन मेरो हातमा, म तपाईँलाई नक्सा देखेर बताइदिन्छु। त्यो पानी पिसकेपछि बोतल कुल्चिन्छ, त्यस्तै हाम्रो सास र पराण प्रभुले लिइसकेपछि खत्तम। पृथ्वीमा के रह्यो? केही रहेन, माटोमा आएको माटोमा। त्यसै गरी मेरो बुढीले भन्यो नै मलाई दिनु। आज हेर्नु, म साइकलमा पेलेर एक एक घन्टा काम गर्नु जाँदाखेरि मेरो बुढी आँसुको धारमा प्रार्थना गर्दो रहेछ, गर्दै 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 बाइबल पढ्छ, नेपाली पुरा पढ्छ, अनि त्यहाँदेखि हिन्दी पनि अहिले पढ्न थालेको छ। अनि मलाई भन्दा चाहिँ उसलाई झन् वचन दिनुहुन्छ प्रभुले, परमेश्वरले भनेपछि मैले पनि यही जानेको छु, पत्रुसको कहानीबाट, दाउदको कहानीबाट, मोसेको कहानीबाट, जिन सिम्पल र अनपढहरू छन्, एउटा जङ्गलमा बस्ने, एउटा भेडा चराउने, एउटा खोला रुँगेर माछा मार्ने, त्यस्ताबाट चाहिँ परमेश्वर आफ्नो महिमा प्रकट गर्नुहुन्छ। जस्तै लाजरस मर्यो, त्योबाट चाहिँ ती धनीहरूको आँखा, ती घमण्डीहरू, फरिसीहरूको त्यो बन्द गर्नलाई चाहिँ उहाँले उठाउनु भएको हो कि प्रभु अद्भुत काम गर्नुहुन्छ, उहाँको शक्ति महान छ साँच्चै नै। अब यहेजकेलको पुस्तक हेर्ने हो भने हे मनुष्यको पुत्र, के त्यो हड्डी जिउँदो हुन्छ? ओह रिवा शाखा रवा, साँच्चै नै प्रभु अद्भुत महान हुनुहुन्छ। किनकि हामी बाइबल क्लास भनेको चाहिँ म चाहिँ यस्तरी भन्छु जोइमुसी टिभीलाई, कुनै पनि अहिले तपाईँहरूको टिम आएको छ, म कुनै पनि मनुष्यले मलाई सिकाएर हुँदैन अनि मैले सिकाएर उसलाई हुँदैन। किनकि बुढीलाई र बुढोमा हुँदैन, बुढो र बुढीमा त हुँदैन भनेपछि सिक्नु पनि एउटा माध्यम राम्रो कुरा हो, तर सबै कुरा बाइबल क्लासबाट पाइन्छ भनेर म भन्दिनँ। किनकि फेरि यो पनि भन्छु, नसिक भन्दिनँ, सिक्नु, सिकेर पालन गर्नु चाहिँ आशिष हो। फेरि सिकेर चाहिँ एउटा स्कुलमा पसेर सरले भन्छ रक्सी चुरोट खानु हुँदैन है विद्यार्थीहरूले भन्छ, तर सर चाहिँ भट्टीमा पहिले देखिन्छ, त्यस्तो चाहिँ नहोस्, मेरो भनाइ चाहिँ यो हो।
भनेपछि तपाईँले प्रार्थना गर्दा रोगी बिरामी पनि निको हुन्छन्।
रोगी बिमारी त अब तपाईँलाई जुन दिन मैले पवित्र आत्माद्वारा चाहिँ एउटा आगोको दर्शन देखेँ, त्यहाँदेखि चाहिँ रोगी बिमारीहरू चाहिँ भनौँ न छायाबाट हिँड्दाखेरि धेरैले उल्टी पनि गरेर गएका छन्, भेदहरू पनि निक्लेको छन्, त्यहाँ प्रकटहरू अब भनौँ न देवी काली, रक्त काली, अब यो बोक्सीहरूको आत्मा त झन् टिक्नै सक्दैन, टिक्नै नै सक्दैन। अब मसँग भिडियो पनि छन् है लगातार। मेरो नाम गङ्गा प्रसाद आचार्य हो, त्यहाँ फेसबुकमा गएर हेर्नुभयो भने कसैले पनि पाउन सक्नुहुन्छ, त्यहाँ मैले लगाइदिएको पनि छ होला कुनै कुनै, त्यति मलाई फेसबुक चलाउनु पनि आउँदैन है,
भनेपछि दुष्ट आत्मा भूतात्मा पनि थुप्रै धपाउनु भयो।
त्यो त युद्धै गरेको छु।
इन्डियामा बढी कि नेपालमा बढी?
नेपालमा चाहिँ तपाईँलाई मैले मण्डलीबाट धपाएको छु भने मण्डलीबाटै धेरै चाहिँ धपाएको छु, तर धेरै चाहिँ एकदम डेन्जर कुट्न उठेका, अब पस देखाएर चाहिँ यति यति आउँदाखेरि भङ्गै लडेका त्यस्ता पनि छन्, विभिन्न बोल्ने, अनि तिनीहरू चाहिँ उल्टी गरेर अब नाम लिएर बोलेर पनि हिँडेका छन्, म यो हुँ, म यो हुँ नामबाट पनि बोलेर हिँडेका छन्।
तपाईँले भन्नुभयो कि दुष्ट आत्मा भूतात्मासँग युद्ध गरे, कसरी युद्ध गर्नुभयो त?
कसरी गरे भन्दाखेरि परमेश्वरको जुन मलाई त्यो दर्शनको उपस्थिति ममा आउँछ, मलाई भनौँ न जब मान्छेलाई अहिले तकलिफ भएको ठाउँमा तपाईँले पनि लिएर जानुहोस्, सिर्फ म खडा हुन्छु, डाइरेक्ट उपस्थिति आउँछ। म परमेश्वरतिर म कसैले प्रार्थना गरेर पनि जान्न, जुन दुष्ट आत्माको समातेको ठाउँमा होस् अथवा कसैले मलाई फोन गर्छ र लिनु आउँछ गाडीमा, अनि म जान्छु, सिर्फ त्यहाँ उठेर धन्यवाद दिन्छु, अनि प्रभुको उपस्थिति हुन्छ अटोमेटिक। अनि म यो नाम हो, म यो नाम हो भन्छु, अनि त्यहाँदेखि त्यहाँनिर निक्लेर गइरहेका छन् है त्यो पनि। अनि अर्को पनि मलाई परमेश्वरले एउटा दर्शन दिनुभएको छ, यो मलाई एकदम मौका बोल्ने अवसर गर्नुभयो। अनि म तपाईँलाई फेरि भन्न चाहन्छु, किनकि मैले त्यति पाएर पनि म सन्तोकी भइनँ।
फेरि मैले उपास बसेँ, म यस्तरी सेवा गर्दिनँ, मलाई त्यो सेवा गर्नु छ, म यो उत्ताउलो सेवा गर्दिनँ भन्दाखेरि मलाई परमेश्वरले फेरि रातभर सुत्न दिनु भएन। किन के भयो भन्नुहुन्छ भने सन्डेको हाम्रो आइतबार चर्च हुन्छ, अनि आइतबार चर्चबाट आएपछि मैले फेरि सोमबारदेखि बिहानै उठ्ने खाने गरेँ। म हमेसा उपास बस्ने, मेरो बुढीलाई टेन्सन भयो। अनि त्यहाँदेखि मैले खाने गरेँ, अनि मैले प्रार्थना बन्द गरिदिएँ, बाइबल पढ्न बन्द गरिदिएँ। किन बन्द गर्नुभयो भन्दाखेरि परमेश्वरले भन्नुभएछ युद्ध गर त मसँग गर। प्रभुमा युद्ध गर्नेहरू यास हुन्छन्, घमण्ड गर्नेहरू यास हुन्छन्। अनि मलाई यो पुरा यकिन दिनुभएको छ, बाउको अंश छोराले खान्छ, कुनै पनि कुकुर बिरालोको मुखमा जाने अधिकार छैन हेर्नु। अनि त्यहाँदेखि कुनै पनि दुष्टको हातमा पर्ने अधिकार छैन। बाउ हाम्रो सर्वशक्तिमान हुनुहुन्छ, उहाँ यीशु मसीह हुनुहुन्छ, उहाँ व्यवस्थाको पक्का हुनुहुन्छ र अनि अनुग्रहको पक्का र दयाको पक्का हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँले जसरी खुन बगाउनु भयो तपाईँ र हाम्रो अनि हरेक मनुष्य जातिको लागि, जीव जन्तुको लागि होइन। मेरो चाहिँ यही आग्रसर छ। किन भन्दाखेरि मैले फेरि प्रभुलाई यति उपस्थित मैले खुसी भएन, बाइबल पढ्न छोडेँ, नाइ मलाई सेवा गर्नु छ। म एउटा ठिक छ हिन्दूबाट जन्मेँ, यो भयो त्यो भयो, मैले युद्ध गरेको गरेँ, म एउटा वापस रक्सी खान्छु, वापस म बदमास हुन्छु भनेर म बाइबल पढ्न छोड्दाखेरि रातभरि सुत्न दिनु भएन। बिहानको राति म बिउजिँदाखेरि तपाईँको 4:30 बजेको थियो, मलाई हात पक्रेर उठाउनु भयो, तैँले स्तुति गर, तैँले मुख खोलेर मेरो स्तुति गर, गाना मलाई गानाको त शैली मसँग नसिका अनि नमाग, तर तैँले मेरो स्तुति गर, आराधना गर, म तँलाई कहिले पनि छोड्दिनँ, अनि तँ जहाँ जहाँ हुन्छस् म तेरो हात पक्रेको हुन्छु भन्नुभयो मलाई प्रभुले।
अनि त सर तपाईँले भन्नुभयो कि तपाईँ स्वर्गको गेटसम्म प्रभुले पुर्याउनु भयो होइन, अनि स्वर्गको गेटमा के देख्नुभयो त?
हजुर, मलाई चाहिँ त्यहाँ चाहिँ एउटा अलग्गै खालको एउटा त्यो चाहिँ मलाई अस्ति पनि दर्शन दिनुभएको छ, फेरि हजुरले सम्झाइदिनु भयो, प्रभुलाई महिमा होस्। मैले फेरि उपास बसेर यसरी गरेपछि चाहिँ मैले प्रभु तपाईँ तल नओर्लिनु भने म भात खान्न है, म मरेँ है, अब म यो यस्तो यो खेलाउन बच्चाहरूको जस्तो म सेवा गर्दिनँ है प्रभु भनेर मैले एउटा एकदम प्रभुमा चाहिँ म रुम ढोकै बन्द गरेर म हिँड्दै हिँड्दिनँ थिएँ बाहिर। म चाहिँ अलग्गै खालको सेवक छु, त्यही भएर सेवक आफू आफू छौँ, तर स्वर्ग जाने बाटो चाहिँ एउटै छ। किनभने यो संसारको बाटोभन्दा स्वर्ग जाने बाटो धेरै कठिन आएछ, तर त्यो छिरियो भने चाहिँ फेरि त्यहाँ जस्तो आनन्द कहीँ रहेनछ। किनकि मलाई त्यो स्वर्ग यति राम्रो, यति राम्रो, त्यस्तो खालको बादल र आकाश पनि देखेको थिइनँ, त्यस्तो खालको आनन्द र त्यति खालको शीत, कति अर्कै खालको गुन्जान हो। तर प्रभुले मलाई त्यहाँबाट छिराउनु भएन। अनि मलाई पनि वापस आएर पनि मैले घुँडा टेकेँ, किनकि मेरो घमण्डले प्रभुले त्यो भित्रको डाउट निकालिदिनु भयो नि त। मैले त त्यहाँ त धर्मको खोजी गरेँ नि त, मैले त बाउ धामीहरू पक्रिने, म धामीहरूको अनि हिन्दूमा, मुसलमानमा, दरगाहमा, क्रिस्चियनहरूको सबै मैले देखेको छु। मैले त अब कतार पनि गएको मान्छे, मैले त देश विदेश हिँडेको मान्छे, मलाई थाहा छ नि त, सिम्पल व्यक्ति भए पनि। तर मैले त्यो घमण्ड तोड्न चाहिँ प्रभुले आत्मा उठाएर लानुभयो, अनि त्यहाँदेखि भित्र डाउट निकालिदिनु भयो। अनि मलाई घुँडा टेकेर प्रार्थना गरेर माग्दाखेरि किन यस्तो भन्दाखेरि प्रभुले भित्र छिरेको अनि त तैँले त त्यहीँ बसेर अमेरिकालाई रिजर्भ गर्छस् क्या अरे, त्यसरी हुँदैन, बिस्तारै लान्छु भनेर मलाई सायद त्यो चाहिँ अगुवाई गरिदिनु भयो कि। अनि मैले पनि प्रभुलाई धन्यवाद दिएँ, ठिकै छ तपाईँको इच्छा अनुसारले मलाई डोर्याउनुहोस्, तर म तपाईँको काम गर्छु भने। फेरि पनि त्यहाँनिर मैले काम पाइनँ नि त। फेरि अब बाउले एउटा छोरालाई सोही तरिकाले एउटा भनौँ न, हामी तपाईँलाई एउटा घर छोडेर बाहिर जाइन्छ भने विदेश भनिन्छ, विदेशमा गएर असल तरिकाले पैसा कमायो, असल तरिकाले हामीले चाहिँ होइन एउटा घरमा खुसी शान्तिले एकदम पैसा पठायो भने बुढी राम्रो हुन्छ, छोराछोरी राम्रो हुन्छ, बाउ स्वर्गको राज्य र तपाईँ र हाम्रो सम्बन्ध, बाउ र छोराको सम्बन्ध यही हो कि मान्छेले कहाँ बुझेको छन् र। स्वर्ग र हाम्रो पनि यही सम्बन्ध राख्यौँ र ढिट गऱ्यौँ, घमण्ड गऱ्यौँ, अनि हामीलाई चाहिँ प्रभु चाहिन्छ भने नि उहाँलाई दान वरदान दिन केही पनि गुनासो हुन्न, किनकि तँ भोकै छस् नि। त्यही भएर एउटा हिन्दीमा गाना छ क्या, जैसे हिरनी पानी के लिए, यो एकदम राम्रो गाना लाग्छ, जैसे हिरणी पानी के लिए मै हुँ प्यासे तेरे लिए, होइन। एउटा हरिण चाहिँ त्यो डाँडा र त्यो डाँडा भाग्छ अरे क्या पानीको लागि खडेरीमा। अनि हामी पनि एउटा भित्रको खडेरी हुनु पर्यो, शरीरलाई मार्नु पर्यो, आफ्नो रङ रूपको स्वभावभन्दा पनि स्वर्गीय स्वभावतिर फर्किनु पर्यो नि त। अनि पो हामीले एउटा मसीह जीवन चाहिँ असल तरिकाले जिउन सकिँदो रहेछ। मलाई चाहिँ यो ग्यारेन्टी छ। अब तपाईँलाई भन्नु भने जोइमिसी टिभीलाई मैले के भन्न चाहन्छु नि, मैले ठुलो कुरो गरेको होइन, तर मलाई पास्टरको दीक्षा अनि यो केही कुरो होइन, मैले बाइबल पढेरै पाएको छु र म अर्कोलाई सिकाउन सक्छु अहिले गएर। युथहरूको लागि, पति पत्नीको लागि, विद्युको लागि, छोरी मान्छेको लागि, छोरा मान्छेको लागि। अनि यो दुष्टले चाहिँ कसरी मनुष्यलाई यसरी विश्वासीहरूलाई पनि अहिले गल्तीमा लगेको छ, यो पनि म सबै भनिदिन सक्छु।
भनेपछि दुष्टले कसरी विश्वासीलाई एउटा जन्जालमा अर्थात् जालमा पार्छ त तपाईँको बुझाइअनुसार?
अब मैले त यहाँ सिधै छ त, तपाईँ हामीले इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट निकाल्दाखेरि मोसेको अगाडि त परमेश्वर यहोवा हुनुहुन्थ्यो नि त। अनि उहाँ मोसेलाई चाहिँ किन निकाल्नु हो? मोसेलाई निकालेर इजरायलीहरूलाई चाहिँ मह र दुध बग्ने देश त मोसेलाई पनि थाहा छैन, इजरायलीलाई पनि थाहा छैन नि त। त्यहाँ त अब्राहम इसाकसँग को करार गर्नुभएको छ। हाम्रो परमेश्वर चाहिँ न्यामको पक्का हुनुहुन्छ के? मान्छेले भन्छन् मैले 10 मास दिएँ, मलाई न्याम पक्का भए, मैले यत्रो पैसा दिएँ न्याम पक्का भए। एउटा विद्युतको भेटीलाई पनि हेर्नु पर्यो नि त। हामीलाई चाहिँ परमेश्वरले स्पष्ट आएर बताउनु भएको छ नि त। उहाँ चाहिँ न्यामको होइन, स्वतन्त्रको परमेश्वर हुन्छ। उहाँ चाहिँ दयाको, उहाँको चाहिँ एकदम अनुग्रहको, उहाँ चाहिँ एकदम प्रेमी परमेश्वर हुनुहुन्छ। हिजोको अघि दाउद राजाले के भनेको छन् त फेरि? अघिको पापलाई नहेरिदिनुहोस् प्रभु, म तपाईँको उपस्थितिमा आएँ, म तपाईँको शरणमा आएँ, मैले क्रुसतिर फर्केँ, ओ रिबा शाखा राबा, म तपाईँतिर फर्किँदैछु, अहिले तपाईँ उत्रेर मेरो साप बनाइदिनुहोस्, म पापी हुँ। अनि हामी चाहिँ परमेश्वर अहिले भर्खर यहाँ उत्रिनु भयो क्या, हिजोको कुरोलाई प्रभुले लिनै हुन भुलिदिनु भयो। किनकि मैले पनि यही त भन्दैछु त, एउटा छोरोले असल आमा I love you, बुवा I love you भन्यो भने ओहो कति राम्रो शब्द बोल्यो भनेर अँगालिन्छ क्या, चाहे ठुलो पनि सानो किन देखिन्छ त बाबुआमाले एउटा छोराछोरीलाई। परमेश्वरको राज्यमा पनि यही भनेको छ, तँ सबै सानो भएर हिँड, तँ सबै मेरो आज्ञाकारी भएर हिँड। त्यही आज्ञाकारी तपाईँले अहिले भन्नुभयो त, आज्ञाकारी नमान्दाले इजरायलीहरूले त्यो आशिषको देशमा किन आशिषित पाएनन्? ढुङ्गाले आशिष दिने देशमा लगेको ठाउँमा कति सराप र पापले आएर चित्तर बित्तर भएर बेबिलोनले आक्राउट गर्यो। हामीले यसरी हेर्नु पर्यो नि त। हामीले ठिकै छ, मलाई हेर्नु, मैले जिन्दगीमा 10 मास दिन्न, 10 मास दिँदाखेरि मलाई युग्दै युग्द भयो, म 10 मास दिन्न। अहिले त झन् प्रभुले स्पष्ट भन्नुहुन्छ कुन चर्चमा कसरी। अस्ति त भर्खर प्रभुले भन्नुभयो 100 रुपियाँदेखि उँधो नदे के 10 रुपियाँ दिन्छु, म 10 रुपियाँ दिन्थेँ फाल्टु चर्चमा, अगुवाई नभएको चर्चमा, बरु नदे बरु 100 रुपियाँ दे भनेर भन्नु। अनि म कुनै पनि मिनिस्ट्रीमा गयो भने 100 रुपियाँ दान पेटी राखिदिन्छु, भरे छ उँभो, तर अगुवाई गरेर दिन्छु। मैले एटिएमबाट पैसा निकाल्दाखेरि मेरो परमेश्वरले मलाई भन्नुभयो 5000 निकाल्दैछस्, 500 होइन, तँलाई पैसाको जरुरत छ, तर 550 रुपियाँ दे आशिष आउँछ भन्नुभयो। मैले एउटा विद्युतले भेटिदिएँ जस्तो एउटा जुन अहिले पास्टरबाट मैले मिनिस्ट्री पाएको छ नि, मैले तेलको अभिषेक र उसको अभिषेकले होइन, परमेश्वरको अभिषेकले र उसको आशिष ममा आएको छ। एउटा यस्तो हो नि त, बाइबलले भनेको छ आशिषको जग्गामा बसिस् भने आशिष हुन्छ, सरापित जग्गामा बसिस् भने सरापित हुन्छ।
अब तपाईँ इन्डिया र नेपालमा दुई देशमा सेवकाई गर्दै हुनुहुन्छ नेपाली भाषी मण्डलीको बिचमा होइन? अब सेवकाई गर्न इन्डियामा सजिलो कि नेपालमा सजिलो?
म चाहिँ यसरी भन्छु, मेरो पत्नीले पनि त्यति एउटा साधारण छ, अघि भनिहालेँ होइन, सिम्पल पढाइ लेखाइ छैन। म पनि एउटा साधारण व्यक्ति हुँ, मैले पनि अब त्यत्रो पिजेड गरेको छुइनँ, पढेको छुइनँ, तर आफ्नो भाषाबाट र आफ्नो जिब्रो लाग्ने भनेको चाहिँ एउटा नेपालै हो। अनि नेपालबाट चाहिँ सायद, अनि मलाई धेरै पनि अगुवाई भएको छ, दर्शन भएको छ। हामीले इन्डियाको बिचमा सेवाकाई गर्नलाई अलिकति हुँदैन, नेपालबाटै एउटा चाहिँ आशिष, जस्तै मलाई यस्तो पनि अगुवाई भएको छ कि जस्तै इजरायलबाट आशिष आज संसारमा इजरायल मान्छेहरूले भन्छन् अमेरिकाको गाई खाने धर्म, यो क्रिस्चियनहरू यो धर्म होइन, यो धर्म होइन भन्छन्, तर होइन। एउटा सानो देशमा एउटा टापुमा यीशु मसीहको जन्म भयो, गाईको गोठमा। त्यहाँनिर स्टोरी अलग छ, बाइबल पढ्नेलाई सबैलाई थाहा छ, अनि अन्य नपढ्ने साथीहरूले पनि सुन्नुभएकोमा तपाईँहरूले बाइबल पढ्नुहोस्। बाइबल नपढिकन धर्म जातलाई नछुट्याउनु, कोही धर्म कोही जात छैन। मैले किन आज जय मसीह टिभीमा भन्न चाहन्छु भने मलाई चाहिँ एउटा यो हाम्रो देश आशिषित लाग्दैछ, जहाँ सरापले भरेको छ त्यहाँ आशिषको महिमा आउनेछ। अनि परमेश्वरले चाहिँ मलाई यसरी अगुवाई गर्नुभएको छ, सायद नेपालबाटै नि मेरो चाहिँ एउटा आशिष बाहिर जाँदैछ जस्तो लाग्दैछ। किनकि धेरै धेरै नेपालबाटै दर्शन अगुवाई, अनि जतिखेर पनि म हमेसै मेरो पत्नीको पनि दर्शन अगुवाई नै नेपालमा गयो भने चाहिँ यस्तो हुन्छ, किन हुँदैन? अनि मेरो एउटा दर्शन भिजल पनि त्यो छ। अनि मैले चाहिँ ज्यादा अहिले नेपालमा भनौँ न, अहिले 3 चोटि भयो होइन, धेरै नै अद्भुत तरिकाले प्रभुले चलाउनुहुन्छ। मैले यसरी ट्रेन नेपालको बोर्डर टेकुन्जेल पनि थाहा छैन र कसैको घरमा जाउन्जेल यसरी मुख खोल्छु, अद्भुत तरिकाले कसलाई कसरी चलाउनु पर्छ, कसको परेशानी कस्तो छ, को दुष्ट आत्माले बाँधिएको छ, कोही सरापले पापले, त्यो अटोमेटिक चलाउनु भएको छ। मलाई नि थाहा छैन, म अनि पछाडि हाँस्न आउँछ। म अस्तिको मिनिस्ट्री गरेर इन्डिया जाँदाखेरि धेरैलाई सुनेर हाँसेँ, रुममा रुएँ पनि, अचम्म गरी प्रभुले चलाउनु हुँदो रहेछ। साँच्चै नै प्रभु कस्तो महान हुनुहुन्छ क्या, अनि त्यसरी मलाई चलाउनुहुन्छ।
अनि तपाईँले भन्नुभयो कि इसाई चाहिँ धर्म होइन, इसाई धर्म नभएर के हो त तपाईँको बुझाइमा?
इसाई भनेको चाहिँ एउटा उद्धार र मुक्तिको जीवन हो क्या। त्यहाँ चाहिँ धर्म कहाँ लेखेको छ? धर्म त यीशु मसीहले भन्नुभएकै छैन। इसाई भनेको जसले यीशु त एउटा हुलाकी पनि हो। सिधा भाषामा म हाम्रो नेपाली भाषाबाट बुझाउने र सम्झाउनेलाई किन यसरी भन्छु भने, हाम्रो यीशु मसीह स्वर्गको पितालाई जोड्न, मनुष्यलाई जोड्नलाई चाहिँ एउटा हुलाकको लेटर भएर प्रेम पत्र भएर उहाँ ओर्लिनु भयो। अनि उसले सिधै भन्नुभयो त, म धर्म बाँड्न आएको होइन, म बाटो देखाउन आएको, म बाटो अनि सत्य अनि जीवन हुँ। त्यहाँ हामीले बुझ्नुपर्छ। अनि अन्य भाइ बहिनीहरूले जुन प्रभुलाई विश्वासी गर्नुहुँदैछ अथवा विश्वास गर्नुभएको छैन, जय मसीह टिभी हेर्ने हरेक फ्यामिलीहरूले चाहिँ यसरी बुझ्नुपर्छ कि हामीले क्रिस्चियन धर्मको बारेमा केही हामीले अगाडि बाँडेको होइन, किनकि उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ।
हामी ख्रिस्टको बारेमा बताउँछौँ।
हामी मसीहको बारेमा इम्मानुएल, उहाँले यो भन्नु छ नि, इम्मानुएल भनेको उहाँ हामीसँग हुनुहुन्छ। अनि हामी मात्र नभएर विश्वासी मात्र पृथ्वीका सबै मनुष्य जातिहरूसँग हुनुहुन्छ उहाँ।
अन्तमा अब हाम्रो समय सिद्धिएको छ। हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँले भन्न मन लागेको केही कुरा छुट्यो?
मलाई चाहिँ धेरै खुसी लाग्यो है। अनि जय मसीह टिभी अनि धेरै चाहिँ जय मसीह टिभीलाई प्रभुले धेरै आशिष दिएर चाहिँ यसरी लुकेका कुराहरू प्रकट भएर एउटा गवाई साक्षी भनौँ न, अहिले हाम्रो चाहिँ यहाँ नेपालीमा आशिष भन्दो रहेछ है, इन्डियामा चाहिँ साक्षी भन्ने त्यो शब्द छ, बुझिदिनु होला। आशिष बाँड्नको लागि धेरै ठाउँ तपाईँहरूले पनि पुग्नको लागि प्रार्थना र म सहित प्रार्थनामा छु। अनि मेरो लागि पनि हजुरहरू अनि देख्ने जय मसीह टिभीलाई जतिले विश्वव्यापी मण्डलीहरूले देख्नुभएको छ, क्रिस्चियनको छोराछोरीहरूले, मसीहको छोराछोरीहरूले, म चाहिँ यहाँ भन्छु कि बाइबल पढ्नु अनि त्यहाँदेखि घुँडा टेक्नु, उपास बस्नु। उपास बसी चाहिँ मिनिस्ट्री गर्न सक्दैन, म त यो ग्यारेन्टी दिन्छु। मलाई प्रभुले धेरै कुराहरू सिकाएको छ। कुनै दिन फेरि हामी भयौँ भने भिडियो बनाउला। किन भन्दाखेरि उपास नै जीवन छ। प्रभुले भनेको छ, जो मेरो लागि मर्छ, जो मेरो लागि त्यागिन्छ, उसले परमेश्वरको राज्य देख्नेछ। हामीले क्रिस्चियन भएर देखिने छैन, मसीहको पाइलामा हिँडेर देखिनेछ। किनकि उहाँको पछाडि क्रुस बोकियो भने हामीलाई उद्धार छ, मुक्ति छ, जीवन छ। अनि उहाँले चाहिँ हामीलाई एउटा त्यो जिन्दगीको बाटो देखाएको छ। र मलाई चाहिँ जहाँसम्म हुन्छ भित्री आँखा देखिन्छ। अनि त्यहाँदेखि परमेश्वरले धेरै कुराहरू भित्रबाट बल्नलाई पनि अगुवाई गर्नुहुन्छ है। अनि दान वरदान भविष्यवाणी सबैलाई नौ दानमा कुनै पनि चिजको कम बनाउनु हुन्न। अनि दुनियाँको आशिष त मान्छेले भन्छन् मैले यस्तो आशिष पाएँ, मैले गाडी आशिष पाएँ, जग्गा आशिष पाएँ, पैसा आशिष पाएँ। मलाई चाहिँ यो चाहिँ बच्चालाई खेलाउन जस्तो लाग्छ। म अन्तिम समयमा जय मसीह टिभीबाट दर्शकहरूलाई यो भन्न चाहन्छु, मेरो चाहिँ आशिष भनेको एउटा मान्छेले घोडा टेकेर प्रभुको राज्यलाई चिनो अनि प्रभुको राज्यलाई डोर्याउन पायो भने त्यो जस्तो आशिष केही लाग्दैन मलाई। यो चाहिँ दुनियाँको आशिष भनौँ न, कसैले पैसा दिने, घर यो जग्गा दिने, यस्तो अहिले कतिले भन्छन् ओहो, मैले विदेशबाट पनि भने म यस्तो बाइबल क्लास पढेको यस्तो सेवक हुँ, म यति आशिषी छु बाइबल क्लासबाट, अनि त्यहाँदेखि मलाई चाहिँ मोतीको 6:33 द्वारा आशिष दिनुभएको छ। मलाई चाहिँ त्यो आशिष होइन, मलाई चाहिँ मान्छेलाई बचाएर परमेश्वरको राज्यमा देखाउँ त्यो धन हो सबै। म बरु भोकले बस्छु, सो मलाई जग्गा घरको मतलब छैन, म एउटा रोडमा बस्न पाऊँ खुसी र आनन्दले, तर प्रभुलाई महिमा गर्न पाऊँ। मेरो इच्छा चाहिँ त्यस्तो बढेको छ है। अनि सबैले जसले पनि प्रभुलाई खोज्नुहोस्, प्रभुलाई पाउनुहुन्छ। प्रभुले भन्नुभएको छ नि, जसरी पुकार्छस् म तेरो साथमा छु, खोज तैँले भेटाउँछस्, माग तैँले पाउनेछस् होइन। अब त्यो चाहिँ मोती तपाईँको चाहिँ हामीले हेर्ने भने मोतीको 6:7-7 भनेको छ नि, जसले माग्छ त्यसले पाउनेछ, जसले ढकढक्याउँछ। हामीले ढक्याउनुपर्छ बाउलाई। स्वर्गको राज्य हाम्रो अंश हामीले खाने हो कि हाम्रो जिन्दगीलाई नष्ट गर्ने होइन, हामीले अंश खाने हो र हाम्रो अंश चाहिँ परमेश्वर हुनुहुन्छ। मेरो चाहिँ त्यो भनाइ हो।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण अन्तर्वार्ताको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।
हजुर,
जय मसीह।
जय मसीह।